सम्बोधन भएन भने फेरि पनि यसलाई हामी माग राखिराख्ने रहेछौँ। यो कुरालाई हामी संसदमा उठाइराख्नेछौँ। यति चाहिँ यहाँले बुझिदिनु होला। त्यसलाई त्यो विरोध होइन, त्यो एउटा हाम्रो के भने सल्लाह सुझाव हो।
सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हाम्रो केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण सिनियर जुनियर श्रमदाताज्यूहरू अनि पछाडि रोमा बस्नु भएको छ हाम्रो आदरणीय भूपूर्व सैनिक अनि उहाँका परिवारहरू सबै आउनु भएको छ, अनि पत्रकार मित्रज्यूहरू अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भाना भान्जा, नाता नातिनी सबैलाई मेरो हार्दिक नमन अनि जय माटो जय देश। यो सम्भवतः मेरो आज यो फोरममा बोल्न पाएको मेरो पहिलो पल्ट हो। अस्ति पनि मैले अनफर्चुनेटली मिस गरेँ यो अवसर। सबभन्दा पहिला त म यहाँलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरेर हजुरहरूको अमूल्य साथ सहयोग मत दिएर मलाई यो समानुपातिक प्रक्रियाबाट यो जुन ठाउँमा यहाँले मलाई पठाउनु भएको छ, यसको लागि मैले यहाँलाई जति नै धन्यवाद भने पनि कमै हुन्छ। यसको लागि म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई ढिलै भए पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि म आभारी छु यसको लागि। अब मैले यहाँ दिनुभएको जिम्मेवारी कहाँसम्म निभाउन सक्छु सक्दिनँ, यो कुरा समयले पनि देखाउने कुरो हो। र अहिले हामी सानो टिममा, श्रम संस्कृति परिवारको सानो टिममा सदनमा इन्ट्री भएको छौँ। अहिले भर्खरै हामीले इन्ट्रान्स एक्जाम चाहिँ पास गऱ्यौँ जस्तो लाग्छ हामीलाई, लगभग 2-3 महिना भयो र हामीले धेरै कुराहरू सिक्दैछौँ अहिले, अनि सिक्ने क्रम चाहिँ जारी छ। र भन्दै गर्दाखेरि अब हामीले हजुरहरूले जति पनि हामीलाई सल्लाह सुझाव दिनुभएको छ, विशेष गरेर हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई हजुरहरूले एउटा ब्यागभरि नै त्यो हजुरको सल्लाह सुझावहरू भए जस्तो लाग्छ मलाई। पहिला यो जब हाम्रो इलेक्सन पछाडि त्यो लिएर हामी गएका थियौँ वहाँनिर, र त्यसलाई केलाएर हेर्दाखेरि त्यसमा धेरै कुराहरू छन् सल्लाह सुझावहरू हजुरले दिनुभएको। र अहिलेसम्म हामीले एउटा प्रतिपक्षमा बसेर सशक्त रूपमा प्रतिपक्षको एउटा भूमिका निर्वाह गर्नेदेखि लिएर हाम्रो माग सल्लाह सुझावहरू चाहिँ सदनमा के कति हामी राख्न सफल भयौँ भएनौँ यो यहाँ हजुरले देखिरहनु भएको छ। तर पनि हाम्रो एफर्ट, हाम्रो कोसिस कन्टिन्यू जारी रहनेछ र हामी कुनै कुरा पनि यहाँले चाहिँ यसो पत्र पत्रिकामा देख्दाखेरि त्यो सदनमा कुरा गर्दाखेरि विरोध भने जस्तो धेरै कुराहरू विरोधको कुराहरू मैले सुनेको छु। त्यसलाई त्यो विरोध होइन, त्यो एउटा हाम्रो के भने सल्लाह सुझाव हो। त्यो छलफलमा सल्लाह सुझाव हुन्छ अनि खबरदारी हुन्छ। प्रतिपक्षको मेन भूमिका त्यही रहेछ। त्यो तरिकाले हजुरहरूले चाहिँ लिइदिनु हुन मेरो विनम्र अनुरोध छ, मिडिया मार्फत म भन्न चाहन्छु। अब म किनभने हाम्रो समय अलिक थोरै छ, हाम्रो अध्यक्षज्यू बाहिर जाँदै हुनुहुन्छ, बुँदागत रूपमा गएँ। विशेष गएको केही महिना मैले देखिरहेको छु, हामीले विशेष माग राखेको कुराहरू उहाँ गएर भयो कि भएन त, त्यो कुराहरू राखियो राखिएन भन्ने कुराहरू हाम्रो क्षेत्रगत रूपमा धरानको र ओभरअल देशव्यापी रूपमा नै हामीले मागेको कुराहरू भयो कि भएन, सम्बोधन भयो कि भएन, राख्यौँ कि राख्यौँ भन्ने कुराहरू चाहिँ पत्र पत्रिका अथवा मिडियाबाट धेरै कुराहरू पनि हामीले देखिरहेका छौँ, यहाँले देखिरहनु रहनु भएको छ। विशेष गरेर धरानको दीर्घकालीन खानेपानी योजनाको कुराहरू, हस्पिटलको कुराहरू र अरू पनि विविध कुराहरू छ। र यस विषयमा यहाँलाई म क्लियर गर्न चाहन्छु कि यो हामीले गएदेखि नै यो एजेन्डालाई चाहिँ प्रमुख एजेन्डाको रूपमा लिएर हामी सम्पूर्ण टिम नै गएका छौँ। अभियसली हाम्रो श्रद्धेय अध्यक्षजीले लिड गर्नुभएको छ। हामीले संवाददेखि लिएर प्रत्येक मन्त्रालयहरूमा हामी कतिपटक पुगेको छौँ, यो हामीले विटनेस गरेको छौँ। त्यसले गर्दा जति पनि त्यो कुरा हजुरले दिनुभएको कुराहरू चाहिँ हामीले प्राथमिकताको रूपमा एक नम्बरमा प्राथमिकता राखेर हामीले त्यो कामहरू अगाडि गरेको छौँ।
तर यहाँ हामीले देख्छौँ यो श्रेयको कुरा र जसको कुराहरू हुन्छ, कसले गरेको कसले के भन्ने कुरा हामीले धेरै मिडियामा देखेको छौँ। तर म ग्यारेन्टीको साथ अथवा मैले खुद आँखाले देखेको कुराहरू यहाँलाई म प्रस्ट्याउन चाहन्छु। हामी सम्पूर्णै टिम नै प्रत्येक मन्त्रालयमा, प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रालयमा यहाँले राख्नु भएको कुराहरूले लिएर हामी गएको छौँ र संवाद गरेको छौँ, पहल गरेको छौँ र बुझाएको छौँ। र अहिले जोसुकैले जुनैसुकै किसिमको के अरे जहीँ श्रेय गए तापनि, जसलाई जे जस गए तापनि ओभरअल कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो हाम्रो ठाउँको लागि, हाम्रो क्षेत्रको लागि, हाम्रो देशको लागि हो। यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो र हामी त्यसको लागि जहिले पनि अहिले, भोलि र आउने फ्युचरमा पनि कन्टिन्यू यो मागहरूलाई हामी सम्बोधन भएन भने फेरि पनि यसलाई हामी माग राखिराख्ने रहेछौँ। यो कुरालाई हामी संसदमा उठाइराख्नेछौँ। यति चाहिँ यहाँले बुझिदिनु होला। श्रेय र जस भन्ने ठुलो कुरा होइन, यो कुरा प्राप्ति भयो भने हामी सबैको लागि हो, हामी ठाउँको समृद्धिको लागि हो, देशको समृद्धिको लागि हो, क्षेत्रको समृद्धिको लागि हो, क्षेत्रको विकासको लागि हो, ठाउँको विकासको लागि हो, सबैको विकासको लागि हो भनेर चाहिँ सबैजनाले सोचिदिनु होला। अनि त्यही म अनुरोध पनि गर्न चाहन्छु यहाँलाई। अब मैले अर्को कुराहरू यहाँ पछाडि रोमा हाम्रो भूपू सैनिक दाजुभाइहरू, हामी तिनै सर्भिसको दाजुभाइहरू दिदीबहिनीहरू बसेका छौँ र यहाँले हामीलाई हामी माथि जाने बेलामा भन्नुभएको कुराहरू हामीले बिर्सेको छुइनँ, विशेष गरेर मैले बिर्सेको छुइनँ। र अहिलेसम्म यहाँले भन्नुभएको कुराहरू सायद सदनमा एक दुई कुराहरू मैले राख्ने अवसर पाएँ। यो बारम्बार हाम्रो श्रद्धेय अध्यक्षज्यूले गएदेखि राखिरहनु भएको छ र आउने दिनहरूमा पनि हामी फेरि पनि हाम्रो भारतीय भूपू सैनिक दाजुभाइहरू अनि गोर्खा कन्टिजेन्ट पुलिस, सिङ्गापुर पुलिस फोर्सेसका कुराहरू, उहाँहरूको कुराहरू पनि हामी क्रमबद्ध तरिकाले आउने दिनहरूमा सदनमा राख्नेछौँ। यो मेरो प्रतिबद्धता भयो। अब म अन्तमा के भन्न चाहन्छु भने हाम्रो मिसन 84 भनौँ अब नजिकै आउँदैछ, इम्पोर्टेन्ट कुराहरू आउँदैछ। यसको लागि चाहिँ म भर्खरै पनि सङ्खुवासभा जिल्लामा एक हप्ता बिताएर आएको छु। उहाँहरूको पनि सल्लाह सुझावहरू लिनुको लागि उहाँहरूको के कस्तो छ भनेर बुझ्न गएको थिएँ। म पहिला पनि जानु पाएको थिइनँ र सङ्खुवासभाका दाजुभाइ दिदीबहिनीहरूलाई यो म अहिले मिडिया मार्फत भन्न चाहन्छु, वान सेकेन्ड तपाईँहरूको हस्पिटालिटीको लागि, वेलकमको लागि, तपाईँहरूको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँहरूको गुनासोहरू हामी पक्का पनि सदनमा राख्नेछौँ। त्यो पनि एउटा अर्को मेरो प्रतिबद्धता भयो। र अब आउने 84को लागि चाहिँ यहाँहरू सबै जुटिदिनु होला। अनि हाम्रो लिडर पनि को हुनुहुन्छ धरानको लागि भनेर अलरेडी के अरे हाम्रो अगाडि आइसक्नुभयो। यो हाम्रो सुखद पक्षको कुरा हो। हामीले चाहेको, हामीले भनौँ न संसारमा सबै सामाजिक सञ्जालमा हेर्दाखेरि सबैजनाले चाहेको लिडर हाम्रो अगाडि आइसक्नु भएको छ। अनि हामी सबै मिलेर काम गरौँ, हातमा हात मिलाएर हाम्रो डिफ्रेन्सेसहरू फरक भए तापनि तर हाम्रो ठाउँको विकासको लागि, हाम्रो देश विकासको लागि, अघि पनि भने हाम्रो ओभरअल देशको समृद्धिको लागि चाहिँ राइट मान्छे, आफ्नोलाई होइन राम्रो मान्छेलाई चुनेर हामी अगाडि बढौँ र सबै मिलेर काम गरौँ र आउने मिसन 84लाई चाहिँ हामीले जसरी भए पनि सफल गर्नुपर्छ अनि हाम्रो पक्षमा ल्याउनुपर्छ। र यति भन्दै वान्स अगेन यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
धन्यवाद बताइसक्नुभएको छ र हामी कार्यक्रमको अन्त्यमा छौँ र आजको कार्यक्रमको समर्पण संस्कृति पार्टी धरान नगरका अध्यक्ष ज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनुका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्कृति पार्टी धरान नगरका सचिव प्रेम कुमार श्रेष्ठ यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो नगरका प्रेम श्रेष्ठज्यूलाई। आजका यस प्रमुख अतिथि हाम्रो माननीय हर्कराज तामाङज्यू अनि हाम्रो केन्द्रबाट हेलो बैतालो कता।
कता अफै भयो। हेलो हेलो, कहाँ गयो? छैन।
हेर्नु त भाइ,
हेलो, हजुर,
मलाई लगाइदिएन।
उपस्थित सम्पूर्ण, अब हाम्रो कार्यक्रम करिब करिब अन्त भएको छ र मैले धेरै बोल्न चाहिनँ। सबैको बिजी व्यस्तता त्यस्तै छ, त्यसै कारणले गर्दाखेरि हामी सबै अब हाम्रो काम श्रमदानमा धरान 19 को हरियाली नम्बर 2 गेटबाट किराँत चोकसम्म हुने भएको कारणले गर्दाखेरि यहाँ सबैलाई श्रमदाताज्यूहरूलाई चुला निम्तो छ। तपाईँहरू 10:30 11 बजीसम्म उपस्थित भइदिनु हुन, हाम्रो श्रमलाई अघि साथ दिनु हुनको लागि म विनम्र अनुरोध गर्दै यहाँ मैले बोल्ने कुराहरू धेरै नरहेको लाग्छ, किनकि सबै कुराहरू हाम्रो माननीयज्यूबाट आइसकेको छ। त्यस कारणले गर्दा मेरो भनाइ धेरै राख्न चाहिनँ। अब हामी विभिन्न ठाउँमा जानुपर्ने भएको कारणले गर्दाखेरि म आज यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। म त सकिहाल्छु, म यहाँ भएन के उता लन्चन लाने यो।